तपाईको लाभमा राहु र शनिको संयोग हुनाले आकस्मिक लाभहरू त प्राप्त नै हुनेछ भने लाभ, कुनै कुराको लाभ लिनु पर्यो भने ढिला र स्थिरता लाभ तपाईले प्राप्त गर्नुहुनेछ। कर्पोरेट नेटवर्कतिर मैले भनिसकेँ तपाई सक्सेस पाउनुहुनेछ। जो मल्टिनेसनल कम्पनीहरू हुन्, संयुक्त रूपमा काम गर्ने अर्गनाइजेसनल कामहरू हुन्छ, त्यस्ता कर्पोरेट अर्गनाइजेसनतिर तपाईको इन्भेस्टमेन्ट छ, तपाईको झुकाव छ र बिजनेसतिर तपाईको झुकाव छ भने तपाईले सफलता प्राप्त गर्नुहुनेछ। यस्तो कुराहरूमा लङ टर्म सम्पत्ति बनाउँदाखेरि तपाईलाई छोटो समयमा लाभ नआए तापनि लामो समयमा तपाईले लाभ प्राप्त गर्नुहुनेछ यस्तो सेक्टरमा। र अर्को तपाईको विक पोइन्ट भन्दाखेरि तपाईले सट्टाबाजी, क्विक अर्निङको लागि, लिक्विडेसनको लागि तपाई प्रिपेरेसनमा हुनुहुन्छ, कुनै सर्ट इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईको लागि त्यति उपयोगी चाहिँ नै नहोला जति तपाईले दीर्घकालीन रूपमा तपाईले लाभ प्राप्त गर्नुहुन्छ भने छोटो समयमा सजिलो सहज तरिकाले तपाईले कुनै धन आर्जन गर्ने सेक्टरहरू चुज गर्नुभएको छ भने त्योबाट तपाई चाहिँ नै लाभ प्राप्त गर्न सक्नुहुन्न। तसर्थ ती कुराहरूमा सावधान हुनुहोला तपाईले। मङ्गल तपाईको छैटौँ भावमा गएर बसेको छ। धेरै सङ्घर्षपछि भाग्य खुल्नेछ। तपाईले सहज रूपमा गुरु बृहस्पति लग्नमा बसेको हुनाले सहज रूपमा तपाईले सबै चिजहरूको प्राप्ति हुनेवाला छैन। जे चिज तपाईले पाउनुहुनेछ त्यो तपाईले आर्जन गर्नुपर्नेछ, आफैले सङ्घर्ष गराउनु पर्नेछ। कम्पिटिसन करियरमा तपाईको मङ्गल बसेको हुनाले तपाईसँग कम्पिटिसन गर्दाखेरि तपाई नै विन हुनुहुनेछ, तर तपाईलाई चाहिँ नै धेरै सङ्घर्ष गराउनेछ यसले। तसर्थ तपाई कुनै कम्पिटिसनमा कुनै त्यस्तो उसमा पार्टिसिपेसन हुनुहुँदैछ भनेपछि तपाई यो नसोच्नुहोस् कि म सजिलै सहज रूपले कुनै कुरालाई मैले प्राप्त गर्न सकौँ, किन तपाईको छैटौँ मङ्गलले तपाईलाई सङ्घर्ष र कम्पिटिसनमा विन त गराउनेछ, तर के भन्छ, you prove your self भने जस्तो गरेर तपाई सक्षम बनाएर तपाईलाई कम्पिटिसनमा विन गराउनेछ छैटौँ मङ्गलले। र छैटौँ मङ्गलले तपाईलाई कतै न कतै तपाईलाई ऋणमा, तपाईले दिएको पैसा, तपाईले इन्भेस्टमेन्ट गरेको पैसा र तपाईले सहज रूपमा कसैलाई पैसा दिनुभएको छ भनेपछि त्यो पैसा फिर्ता नआउने सम्भावना बढी हुने हुनाले सोच विचार गरेर कसैलाई पैसा दिँदाखेरि नि सोच विचार गरेर दिनुहोला। यो सल्लाह रहेको छ, तपाईलाई सुझाव रहेको छ। तपाई बिजनेस म्यानेजमेन्ट स्किलको लागि, लिडरसिप स्किलको लागि, स्ट्र्याटेजी बेसको करियरमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। धन र आर्थिक स्थिति हेऱ्यो भनेपछि तपाईको राहु र शनि तपाईको युक्त भइसके, मैले भनिसके अगाडि नै, ढिला तर ठुलो सफलता प्राप्त गर्नुहुनेछ। तपाईले लङ टर्ममा धेरै तपाईले प्राप्त गर्नुहुनेछ। नेटवर्किङ सेक्टरतिर तपाईको झुकाव छ भनेपछि त्यसबाट तपाईले लाभ लिन सक्नुहुनेछ। शिक्षा र तपाईको नलेजको विषयमा चर्चा गर्दाखेरि पाँचौं भावमा केतु बसेको हुनाले तपाईमा यति गहिरो अनुसन्धानमूलक हिडन क्वालिटी को तपाई विद्यमान हो, त्यो गुण ज्ञानको। तसर्थ तपाईसँग इन्ट्युटिभ इन्टेलेक्चुअल स्किलहरू छ, आध्यात्मिक सोच छ, तपाई अनुसन्धानप्रति तपाईको झुकाव छ र यी कुराहरूमा तपाई केन्द्रित भयो भने तपाई चाहिने राम्रो ठाउँमा पुग्नुहुनेछ। तपाईको शिक्षा र ज्ञानको स्तरलाई हेऱ्यो भनेपछि। तसर्थ तपाईको झुकाव कतातिर छ भन्ने कुरा हो। एनालिटिक स्किलतिर मैले भनिसकेँ, रिसर्चतिर होइन, तपाईको यी कुराहरूमा इन्ट्रेस्ट छ, खोज अनुसन्धानमूलक बनाउन एक हिसाबले साइन्टिस्ट भनौँ, हरेक कुराको खोज गर्नु, अनुसन्धान गर्नु, त्यसको बारेमा बुझ्नु, अध्ययन गर्नु, यी कुराहरू तपाईको लागि शुभ रहनेछन्। त यो सेक्टरतिर तपाईको शिक्षा र करियरलाई ग्रोथ गर्नुभयो भने तपाई सही डाइरेक्सनतिर जानुहुनेछ। प्रेम र विवाह सम्बन्धको लागि हेर्दाखेरि पाँचौँमा केतु भएकोले प्रेम जीवनमा भावनात्मक रूपमा दूरी हुने सम्भावना छ, मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावना छ, अलि कम अट्याचमेन्ट हुने सम्भावना छ तपाईको पार्टनरसँग। तपाई चाहे तपाईको झुकाव त्यतातिर भन्दा नि एकान्त प्रिय तपाई हुनुहुनेछ। तपाईको यो सम्बन्धको लागि ढिला तर स्थिरता पाउनुहुनेछ तपाईले। तपाईको मेच्योर, बुद्धिमान र शैक्षिक स्तरमा पूर्ण गरेको जीवनसाथी तपाईले प्राप्त गर्नुहुनेछ। विवाहको सम्भावित मिति मैले गणना गरे अनुसार 27 वर्षदेखि लिएर 32 वर्षको बिचमा तपाईको विवाह हुनुपर्दछ। यदि तपाईले अर्ली विवाहको लागि सोच्नु भएको छ या लेट म्यारिडको लागि सोच्नु भएको छ भने तपाईको स्वभाव र कुण्डली हिसाबले तपाईको 27 देखि 32 वर्षको बिचमा विवाह हुनुपर्दछ। म त्यो मान्यता राख्दछु र तपाईले आफ्नो समय अनुकूल तपाईले विवाह गर्न सक्नुहुनेछ। तर तपाईको विवाहको समय भनेको 27 देखि 32 वर्षको बिचमा मात्रै संयोग परेको छ। परिवार र सम्बन्धको बारेमा तपाईले हेऱ्यो भनेपछि बुवासँग सम्मानजनक सम्बन्ध रहनेछ। वैचारिक रूपमा केही कुराहरू मतभेद भए तापनि बुवासँगको सम्बन्ध राम्रो रहनेछ। तपाईको बुवा भन्दा नि आमासँगको सम्बन्धमा मोडल बेस सम्बन्ध भन्छ। आमाले भनेका कुराहरू प्रति झुकाव बुवाले भनेका झुकाव भन्दा नि अलि बढी नै रहलान्, किनभने तपाईको चन्द्रमाको अवस्था हेरेर भनेको थियो। र जीवनका प्रमुख चरणहरू, तपाईका जीवनका प्रमुख सक्सेसका चरण हुन् या ती इम्पोर्टेन्ट फेजहरू, त्यसलाई अध्ययन गर्दाखेरि 0 देखि 24 वर्षसम्म तपाईको अध्ययन, भावनात्मक रूपमा अस्थिरता र कतिपय कुराहरूमा कन्फ्युजन हुनुहुन्छ। मैले माथि तपाईलाई स्पष्ट गरिसकेँ तपाईको करियर कुन डाइरेक्सनतिर, तपाईको रुचिहरू, तपाईको व्यक्तित्वगत क्षमताहरू केतिर छ, त्यो झुकावहरू मैले बताइसकेँ। तपाई यदि अझै करियरको लागि, अध्ययनको लागि, शिक्षाको लागि कन्फ्युज हुनुहुन्छ भने यसमा तपाई क्लियर हुनुहोस्। तपाईको 24 वर्षसम्म तपाई कन्फ्युज हुनुहुनेछ, के गरौँ, कस्तो पढ्ने, के पढ्ने, यस्ता कुराहरूमा नअल्झिनु होला। तपाईको भिजनहरू, मिसनहरू क्लियर गर्नुहोला। म यो बन्ने हो, यो गर्ने हो भनेर पहिले क्लियर गरेर अगाडि बढ्दा तपाईलाई धेरै सक्सेस प्राप्त हुनेछ। 25 देखि 32 वर्षको उमेर समूहमा तपाईको करियर स्थापना गरिसक्नुपर्ने छ, तपाईले गरिसक्नुहुनेछ। सङ्घर्ष र जीवनको दिशा स्पष्ट भइसक्नेछ तपाईको 32 वर्षभन्दा भित्र। त्यसमा मैले भनिसकेँ अगाडि विवाहको योग 32 भन्दा भित्र, 27 देखि 32 को बिचमा छ भनेपछि तपाईले सम्पूर्ण कार्यहरू तपाई 32 वर्षभित्र तपाईले सकिसक्नुपर्नेछ। नर्मली तपाईको करियर स्थापनादेखि लिएर सम्पूर्ण कुराहरू। 33 देखि 40 वर्षको रूपमा यो समय कालखण्डमा तपाईको करियर एक पिक आवरमा जानेछ, तपाई एक लेभलमा पुग्नुहुनेछ र इन्कम ग्रोथ हुनेछ। सामाजिक प्रतिष्ठा, मान सम्मानहरू, आफ्नो करियरहरू तपाईको यी कुराहरूमा वृद्धि हुनेछ तपाईको 40 वर्षको उमेरमा। 40 वर्षपछिको तपाईको हेर्दाखेरि स्थिरता, नेतृत्व, तपाईले कुनै न कुराको लिड गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईको कुण्डली हेरेर तपाईले त्यो प्राप्त गर्नुहुनेछ। प्रमुख योगहरूमा तपाईको कुण्डलीमा रहेको लग्नको गुरु छ, तपाईले बुद्धि, सम्मान, नेतृत्व प्रदान गर्नेछ। करियर र योगमा बुध र चन्द्रमाको युग बनेछ भने कम्युनिकेसन र बिजनेस सक्सेसको लागि एकदमै राम्रो योग हो। दीर्घकालीन वेल्थ तपाईले लाभ स्थानमा शनि र राहुको योग हुनाले दीर्घकालीन वेल्थ मिल्नेछ। भाग्यको लागि डेस्टनी एकदमै करियर सपोर्टिभ छ। तपाईको मुख्य चुनौतीहरूमा हेर्दाखेरि केतु पाँचौं स्थान हुनाले इमोसनल कन्फ्युज हुने, लभ म्यारेजको अफेयरको चान्सेस अलि केही हदसम्म बढी हुनाले तपाई इमोसनली कन्फ्युज नहुनुहोला, इमोसनली स्ट्रङ हुनुहोला। र शनि र राहुको योग लाभ स्थानमा भएको हुनाले नआत्तिनुहोला। लाभ दीर्घकालीन रूपमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ, यसमा कुनै पनि दुविधा छैन। चन्द्रमा मेष राशिमा रहेको हुनाले इम्पल्सिभ बिहेभियरहरू तपाईले सामना गर्नुपर्नेछ। त्यही भएर तपाई इमोसनली थोरै स्ट्रङ हुनुहोला, यो कुराको ख्याल राख्नुहोला। समग्र जीवनको निष्कर्ष हेर्दाखेरि as a slow but very strong, तपाईको कुण्डली एकदमै स्ट्रङ लाइफ पाथको लागि सक्सेस छ, राम्रो छ।
र केही कुराहरू तपाईँले छिटो चाहनुहुन्छ भने त्यो छिटो चाहिँ तपाईँले प्राप्त गर्नुहुन्न। त्यसको लागि तपाईँलाई बिल्ड गरेर तपाईँले सङ्घर्षमा उत्रेर सामना गरेर त्यसको आफैले त्यसको समाधान खोजेर अगाडि बढ्यो भने तपाईँ सक्सेस हुनुहुनेछ। सुरुमा सङ्घर्ष हुनेछ, बिस्तारै तपाईँले सक्सेस प्राप्त गर्नुहुनेछ। तपाईँको लिडरसिप रोल राम्रो छ, सहज रूपमा सफ्ट तरिकाले आफ्नो कामहरू निकाल्ने क्षमता तपाईँमा विद्यमान छ। ज्ञान, नेतृत्व, धैर्यता को संयोग राम्रो मिलेको छ। यस्तो ज्ञान, नेतृत्व र धैर्यताले दीर्घकालीन रूपमा तपाईँलाई चाहिने सफलता प्राप्त गर्ने गर्दछ। तपाईँका स्ट्रेन्थहरू, तपाईँका राम्रा पोजिटिभ पार्टहरूमा बुद्धि, नेतृत्व, कम्युनिकेसन स्किलहरू, आध्यात्मिक सोचहरू, लामो समय दीर्घकालीन सम्पत्तिहरू निर्माण गर्नुहुनेछ। भने तपाईँका विकनेसेसहरू, तपाईँका कमजोरी पार्टहरूमा हेर्दाखेरि तपाईँले जुनमा आफूले आफूलाई केयर गर्नुपर्ने हो, त्यो भावनात्मक रूपमा तपाईँ अस्थिर हुनुहुन्छ, तपाईँ चञ्चलता अस्थिर हुनुहुन्छ। कहिलेकाहीँ यो गर्दा कस्तो होला, अर्को गर्दा तपाईँ थिङ्किङ गरिरहनुहुनेछ ती कुराहरूको। धैर्यमा कमी हुनेछ र कहिलेकाहीँ ओभरथिङ्क गर्नुहुनेछ। ओभरथिङ्क एज अ पोजिटिभ वेमा राम्रो हो, तर एज अ लङ लास्टिङ सधैँ तपाईँले हरेक टपिकहरूमा ओभरथिङ्क गरिरहनुहुनेछ भनेपछि तपाईँले चाहिने यसलाई एभोइड गर्नुहोला। र यो समस्या अलि बढी नै हुन्छ भने तपाईँ चन्द्रमाको उपासना गर्न सक्नुहुनेछ। चाँदी, चावल, सेतो वस्तु, दुधको दान गर्न सक्नुहुनेछ। यी रेमेडीका कुराहरू भए। यो त अहिलेको लागि विश्लेषण मात्रै हो। र तपाईँलाई यी विश्लेषण गर्दाखेरि कतिपय कुराहरू एक्ज्याक्टली 100% नै म्याच भएको छन् र कतिपय कुराहरूले तपाईँलाई इफेक्ट गरिरहेछ, तपाईँलाई अप्ठ्यारो पारिरहेछ भने त्यसको समाधान, रेमेडी हामी अर्को पार्टमा र पर्सनली तपाईँलाई बताउनेछौँ। र मैले समग्रमा हेर्दाखेरि सब राम्रो छ। नराम्रो पोइन्ट भनेको भावनात्मक अस्थिरता, धैर्यमा कमी र कहिलेकाहीँ ओभरथिङ्क गर्नुहुन्छ भन्ने र एकान्त प्रिय, कहिलेकाहीँ एकान्त प्रिय गुप्त भएर चुप लागेर बस्ने स्वभावले गर्दाखेरि कसैलाई अप्ठ्यारोमा पर्न सक्छ। त्यही भएर यी कुराहरूमा तपाईँले काम गर्यो भने तपाईँको जीवन सफल, सक्सेसफुली रहनेछ। जुनसुकै सेक्टरमा जानुहोस् तपाईँ, तपाईँको झुकाव, करियर, एजुकेसन, व्यवसाय, तपाईँको सम्बन्ध, तपाईँको परिवारसँगको सम्बन्ध, तपाईँको सन्तान, सम्पूर्णको रूपमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आजको भिडियोमा मैले सम्पूर्ण विषयहरूको छोटकरीमा मात्रै विश्लेषण र विवेचना गरेँ। यदि तपाईँलाई यो भिडियो हेरेर तपाईँको सेटिस्फ्याक्सन लेभल, तपाईँ योबाट तपाईँ ठिक छ, यस्तै हो भन्ने लाग्छ भने गहिरो रूपमा अध्ययन गर्नलाई इनबक्समा आउनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला। र तपाईँको साथी सर्कलमा कसैको करियर रोकिया छ, कसैको विवाह भएको छैन, कसैको शिक्षामा केही रुकावट आइरहेछ भने त्यसको समाधान, रेमेडी र डिटेलिङ अध्ययन मैले विश्लेषण गर्ने गर्दछु। ज्योतिषशास्त्र मात्रै नभएर पाम रिडिङ, न्युमरोलोजी र वास्तुशास्त्रको पनि मैले सल्लाह सुझावहरू एज पर the शास्त्र अनुसार दिने गर्दछु। मेरो च्यानलमा आबद्ध हुनुहोला। तपाईँको समयको लागि धन्यवाद। तपाईँले मलाई ट्रस्ट गर्नुभयो, त्यसको लागि नै धन्यवाद। तपाईँ सेटिस्फाई हुनुहुन्छ भनेपछि यो कुण्डली विश्लेषणपछि यसलाई फलो, च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर यस्ता अरू भिडियोहरू तपाईँको कहाँ सजिलै पुगुन् भन्ने आशा राखेको छु। सबैको जय होस्। हस्।